नमस्ते। बिमालाई सर्वोत्तम बचत किन भनिन्छ? बिमालाई सर्वोत्तम बचत किन भनिएको हो भने हामीले सहकारीमा त्यसै गरी ब्याङ्कमा पैसा जम्मा गर्दाखेरि के हुन्छ भने त्यो चाहिँ सर्ट टर्मको लागि मात्रै हामी जम्मा गर्छौँ र त्यो पैसा पनि हामीले निकाल्छौँ र त्यो पैसालाई हामीले खर्च गरिहाल्छौँ। त्यो भइसके पछाडि के हुन्छ भने हाम्रो पैसा रियलमा बचत भएन। त्यो रियलमा बचत नभएको कारणले गर्दाखेरि के हुन्छ, हामीले त्यसलाई सर्वोत्तम बचत भन्न सक्दैनौँ। र यो बिमामा जम्मा गरेको बचत चाहिँ के हुन्छ भने कम्तीमा पनि 5 वर्ष 7 वर्ष कम्पनी अनुसार त्यसको के हुन्छ, अवधि हुन्छ। हो त्यो अवधिभित्रमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, जम्मा गरेर त्यो पैसालाई चाहिँ यदि कुनै घटना घटेन भने के गर्छौँ हामी, बोनससहित फिर्ता लिन्छौँ। भनिसके पछाडि त्यो जुन हामीले चाहिँ कम्तीमा अवधि त्यति राखेका हुन्छौँ भनेपछि त्यो चाहिँ के भयो त, त्यो समयसम्म चाहिँ एउटा के हुने भयो, काम हुने भयो। भनेपछि 5 वर्षको अवधि 7 वर्षको अवधिमा कुनै एउटा प्लान बनायौँ हामीले, चाहिँ कुनै एउटा चाहिँ सानो जग्गा किन्ने प्लान बनायौँ अथवा सानो तपाईँको चाहिँ गाडी किन्ने प्लान बनायौँ अथवा तपाईँको कुनै इन्भेस्टमेन्टको लागि प्लान बनायौँ भने त्यो समयसम्मलाई हामीले के गर्ने, जम्मा गर्ने। त्यो चाहिँ 5 वर्ष 7 वर्ष कम्ती भनेको मैले, त्योभन्दा बढी 10 वर्ष 15 वर्ष हामीले चाहिँ के गर्न सक्छौँ, त्यसलाई टाइम राख्न सक्छौँ र त्यही अनुसार चाहिँ हामीले अगाडि बढाउन सक्छौँ। र त्यो भएको हिसाबले चाहिँ यसले चाहिँ एउटा फिक्स टाइमको लागि, जस्तै मानिलिउँ हामीले 20 वर्ष अवधि राख्यौँ भने 20 वर्षमा चाहिँ हाम्रो कुनै प्लान छ भने, तपाईँको चाहिँ रिटायरमेन्टको प्लान छ भने रिटायरमेन्टको लागि चाहिँ के गर्न सक्छौँ, हामीले ठुलो पैसा चाहिँ हामीले जम्मा गर्न सक्छौँ अहिलेदेखि नै रेगुलर सेभिङ गरेर। त्यसै गरी 15 वर्षमा चाहिँ हाम्रो कुनै एउटा घर बनाउने प्लान छ, हामी भर्खरै जब स्टार्ट गरेका छौँ भने 15 वर्षमा कुनै एउटा घर बनाउने प्लान छ भने चाहिँ त्यो हिसाबले हामीले गर्न सक्छौँ। त्यसै गरी 10 वर्षमा चाहिँ तपाईँको चाहिँ युरोप टुर गर्नु मन छ अथवा वर्ल्ड टुर गर्नु मन छ भने त्यति बेला चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, त्यो पैसालाई तपाईँले युटिलाइज गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।